दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज म टियु क्रिकेट ग्राउन्ड स्थित निर्माणाधीन टियु रङ्गशालाको अपडेट दिनको लागि चाहिँ यहाँ आएको छु। अहिले बेलुकाको लगभग 5:30 भएको छ र यो टाइममा म यहाँ आएको छु। यहाँको चाहिँ ताजा अपडेट यहाँहरूलाई दिनको लागि चाहिँ म यहाँबाट चाहिँ दृश्यावलोकन गरिरहेको छु र यहाँहरूलाई जानकारी गराइरहेको छु। यो निर्माण भइरहेको त्रिवी क्रिकेट मैदानको प्याराफिट र फ्लड लाइटको काम चाहिँ धमाधम भइरहेको छ। अहिले केपी ओली सरकारले चाहिँ पहिलो मन्त्रीपरिषदको बैठकले घोषणा गरे अनुसार त्रिभुवन विश्वविद्यालय टियु ग्राउन्डमा प्याराफिट निर्माण र फ्लड लाइटको काम तीव्र रूपमा चलिरहेको। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ, मैले पारीको दृश्य पनि देखाइरहेको छु, यहीँबाट देखाइरहेको छु। म एकछिनमा उता पनि जानेछु। यहाँले देख्न सक्नुहुन्छ यहाँ कुन तरिकाले काम चलिरहेको छ भने म 2 दिन अगाडि आएर हेर्दाखेरि यहाँको अवस्था फरक थियो र आज आएर रेकर्ड गरिरहँदाखेरि, भिडियो बनाइरहँदाखेरि यहाँको अवस्था फरक पाएको छु। ल हेर्नुहोस्, अघिल्लोचोटि मैले रेकर्ड गर्दाखेरि चाहिँ केही भाग ढलान उक्काइएको थियो, ढलान गरेर अहिले अर्को चरणको भाग पनि ढलान गरेर उक्काइसकेको छ, दोस्रो चरणको पनि यहाँले हेर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, यो तरिकाले चाहिँ काम अघि बढिरहेको छ धमाधम। यहाँ माथिल्लो फेजमा पनि ढलानको लागि चाहिँ लगभग तयारी अवस्थामा राखिएको छ। यो चाहिँ अब भरे भोलि पर्सिको दिनमा चाहिँ यो माथिल्लो भागमा पनि ढलान हुने चाहिँ मैले जानकारी पाएको छु। सुरुमा चाहिँ नै नेपाल सरकारले 3 महिनामा सक्ने गरी कामको निर्देशन दिएको भए तापनि उक्त समयमा काम सम्पन्न हुन नसकिसकेपछि पुनः नेपाल सरकारले चाहिँ 2 महिनाको काम थप गरेको छ र असार मसान्तभित्र चाहिँ त्यो काम सम्पन्न गरिसक्नुपर्ने भनेर निर्देशन पनि दिइरहेको छ। र त्यो सोही अनुरूप यहाँ चाहिँ अहिले दिनको 300 जनाभन्दा बढी कामदारले 24 घन्टा काम गरिरहनु भएको छ। उहाँहरूको केही रेस्टको समय र खाना खाने समय छुट्याउने हो भनेदेखि अरू टाइम चाहिँ यहाँहरूले मजाले काम गरिरहनु भएको छ। सरकारले दिएको निर्देशन अनुरूप नै यहाँले काम गरिरहनु भएको छ। अहिलेको अवस्था यो छ, ताजा अवस्था चाहिँ यहाँलाई म देखाउन चाहन्छु, यहाँले हेर्न सक्नुहुनेछ। यो उता भिआइपी प्याराफिटतर्फको दृश्य चाहिँ मैले यहाँलाई देखाइरहेको छु। उतापट्टि पनि केही भाग चाहिँ ढलान भइसकेको छ भने केही भागमा चाहिँ ढलानको लागि तयारी अवस्थामा राखिएको छ। त्यसमा चाहिँ भोलि बिहान ढलान गर्ने भन्ने कुरा छ। अरू मैले यहाँलाई स्मुथली देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। यो फेजमा ढलानको लागि तयारी अवस्थामा छ। अब यो फेजमा जुन रूपमा चाहिँ यहाँले रडहरू बिछाइसक्नु भएको छ, यसमा चाहिँ भोलि ढलान गर्ने कार्यक्रम रहेको छ। र यतापट्टि दुई फेजमा चाहिँ ढलान सम्पन्न भइकन ढलान निकालिसके पनि सकिएको छ। अब यसलाई फिनिसिङमा लिएर गएर कुर्सी राख्न मात्रै बाँकी छ। दर्शक यहाँले हेर्न सक्नुहुन्छ, काम चाहिँ धमाधम चलिरहेको छ यहाँ अहिले। ल हेर्नुहोस्, यो तरिकाले काम चलिरहेको छ। बाहिरी अवस्था यो छ यहाँको, यहाँले हेर्न सक्नुहुन्छ। मलाई चाहिँ यो प्याराफिट निर्माण कम्पनीले चाहिँ बताए अनुसार यहाँले अहिले लगभग 70 देखि 75% काम चाहिँ सम्पन्न भइसकेको छ भन्ने जानकारी दिनुभएको छ। यहाँको माहौल हेर्दाखेरि, यहाँको जुन काम प्रगति हेर्दाखेरि त्यो हो जस्तो पनि लाग्छ, किनकि धमाधम काम भइरहेको छ, एकदम तीव्र रूपमा काम भइरहेको छ। त्यो हिसाबले गर्दाखेरि अब केही भाग ढलान पनि भइसकेको छ, ढलान पनि उक्काइसकिएको छ, केही भागमा चाहिँ ढलान गर्न तयारी अवस्थामा राखिएको छ र अन्य अब बाहिरी अवस्थाहरूलाई पनि यो रूपमा प्रस्तुत गरिसकिएको छ भनिसकेपछि लगभग 70% काम भइसकेको होला भन्ने आकलन गर्न चाहिँ हामीलाई कुनै कठिनाइ हुँदैन जस्तो लाग्छ मलाई। अब कामको प्रगति कुन रूपमा अघि बढ्छ भोलिको दिनमा भन्ने कुराको मुख्य सवाल रह्यो। यहाँलाई मैले सँगसँगै बाहिरी अवस्था पनि देखाइरहेको छु, बाहिरी वातावरणको अवस्था पनि। ल हेर्नुहोस्, यो चाहिँ हामी यहाँ भिजिट गर्न आउँदाखेरि मिडिया होस् वा कुनै सर्वसाधारण होस् भिजिटको लागि आउनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो माथिल्लो भागबाट हिँड्ने व्यवस्था गरिएको छ, किनभने तल्लो अवस्था भागमा चाहिँ धमाधम काम भइरहेको छ। यो कामको कारणले गर्दाखेरि संरक्षात्मक चुनौतीले गर्दाखेरि चाहिँ यो भागबाट चाहिँ हामीले हिँड्न पाउँदैनौँ। त्यसले गर्दाखेरि म माथिल्लो अवस्थामा छु अहिले। भेहिकल यसले यो जुन काम गर्न ल्याइएको चाहिँ मेसिनले यो तरिकाले काम गरिरहेको छ माथिल्लो भागमा, यहाँले हेर्न सक्नुहुन्छ। यो माथिल्लो भागमा देखिएको छोटा छोटा भवनहरू जुन छ, यहाँ चाहिँ यहाँ काम गर्ने कामदारहरू बस्नुहुन्छ है। यो भागमा चाहिँ माथिल्लो भागमा यहाँले देख्न सक्नुहुन्छ। हामी अहिलेको अवस्थामा जहाँ इन्ट्रान्सबाट छिर्छौँ यो पश्चिमी भाग हो। पश्चिमी भागको केही भाग चाहिँ ढलान भइसकेको छ है दर्शकवृन्द। पश्चिमतर्फको केही भाग ढलान भइसकेको छ भने केही भाग चाहिँ ढलानको लागि रेडी अवस्थामा राखिएको छ र केही भागमा चाहिँ ढलानको लागि रेडी अवस्थामा लैजाने तर्खरमा चाहिँ कामदारहरूले यो तरिकाले काम गरिरहनु भएको छ है दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ। यहाँले मजासँग हेर्न सक्नुहुन्छ है। मैले यहाँहरूलाई चाहिँ बेसी रूपमा देखाइरहेको छु। माथिल्लो भागमा बसेर मैले यहाँहरूलाई चाहिँ यहाँको दृश्य सबै सर्वे दृश्य चाहिँ जानकारी गराइरहेको छु। यहाँले हेर्न सक्नुहुन्छ। यो भागमा चाहिँ यो जुन दुई भाग छ नि हाम्रो पूर्व र पश्चिम गरेर पूर्वीतर्फ पश्चिमतर्फको भागलाई चाहिँ यो तरिकाले काम अगाडि बढाइएको छ भने पूर्वतर्फको भाग चाहिँ जुन भिआइपी प्याराफिटतर्फको चाहिँ मैले अहिले जुम गरेर यहाँलाई देखाइरहेको छु।
त्यो हेर्न सक्नुहुन्छ। यो चाहिँ भिआइपी प्याराफिटतर्फको भाग हो। त्यहाँ पनि लगभग ढलानको कामहरू अन्तिम अन्तिम चरणमा पुगेको छ। यो दुई पूर्व र पश्चिमको भागलाई चाहिँ यहाँ 12 फेजमा परिपूर्ण गरेर चाहिँ काम गरिएको छ। 12 फेजमा फेज 1मा लगभग आधा जस्तो काम सकिसकेको छ, फेज 2मा पनि आधा जस्तो काम सकिसकेको छ, फेज 3मा पनि त्यही अवस्था छ र अर्कोतर्फ यतापट्टिको अर्को फेजमा चाहिँ ढलानको लागि तयारी अवस्थामा राखिएको छ, ढलान पनि गरिरहेको छ। अहिले हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ, अहिले नै यहाँ तीव्र रूपमा ढलान भइरहेको छ। यो फेजमा यो तरिकाले तीव्र रूपमा काम अघि बढिरहेको छ। दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँले देख्न सक्नुहुन्छ। यो मेसिनले चाहिँ अहिले यहाँ धमाधम ढलानको काम भइरहेको छ। दर्शकवृन्द हेर्नुहोस् है त, यही मेसिन हो जसले चाहिँ टियु क्रिकेट मैदानको चाहिँ ढलानको काम गरिरहेको छ। ल हेर्नुहोस् यहाँ, अहिले यो फेजमा चाहिँ यो तरिकाले ढलानको काम भइरहेको छ। कामदारहरूले कुन तरिकाले काम गरिरहनु भएको छ यहाँले देख्न सक्नुहुन्छ। उहाँले रात दिन केही नभनिकन चाहिँ मजाले काम गर्नुभएको छ। ल हेर्नुहोस् त, रात दिन घाम पानी केही नभनिकन यो तरिकाले काम अघि बढिरहेको छ टियु क्रिकेट मैदानमा। यो क्रिकेट रङ्गशाला बनिसकिसकेपछि चाहिँ हामीलाई एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम हामीसँग पनि छ है भनेर हामीले गर्वका साथ अन्तर्राष्ट्रिय मञ्चमा पनि भन्न सक्ने अवस्था छ। अहिलेसम्मको अवस्थामा चाहिँ नेपाली क्रिकेट क्षेत्रले यति ठुलो फड्को मारिसक्दा फेरि पनि एउटा अन्तर्राष्ट्रिय स्तरको गतिलो रङ्गशाला नहुँदा र दर्शकबिनहरू चाहिँ प्याराफिटमा बसेर राम्रो तरिकाले आरामदायी तरिकाले हेर्ने वातावरण नहुँदाखेरि चाहिँ हामीमा निकै प्रश्नहरू उब्लिरहेका थिए। नेपाल क्रिकेट सङ्घ नेपाल क्रिकेट एसोसिएसनमाथि पनि ठुलो प्रश्न चिन्ह खडा भइरहेको थियो र नेपाल सरकारलाई पनि यसको लागि चाहिँ निकै ठुलो दबाब आइरहेको थियो। यही कुरालाई मनन गरेर केपी शर्मा ओली सरकारले चाहिँ यो काम चाहिँ एउटा राम्रो गरेको छ भन्न हामी सक्छौँ। र नेपाल सरकारले चाह्यो भनेदेखि भौतिक पूर्वाधारको काम चाहिँ कति छिटो सम्पन्न हुँदो रहेछ र कति छिटो चाहिँ टुङ्गोमा पुर्याउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ यही टियु मैदानको क्रिकेट स्टेडियम बन्दै गर्दाको अवस्थाले पनि झल्को दिन्छ। दर्शकले, मैले माइक युज गरेको छैन, अघिल्लो भिडियोमा नि मैले माइक युज गरेको थिइनँ, किनकि यहाँहरूले जुन तरिकाले यहाँ काम चलिरहेको छ त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा श्रव्य दृश्य गर्न सकुन् भनेर चाहिँ मैले माइक युज गरेको छैन। दर्शकबिनहरूले त्यही अनुसार बुझिदिनु होला है त। यहाँहरूले चाहिँ यहाँको मेरो भिडियो हेरेर नै मेरो आवाज क्लियर आएको छैन भने पनि यहाँले यहाँको भिडियो हेरेर नै बुझिदिनु होला कि यहाँको कामको प्रगति विवरण कस्तो छ भन्ने कुरो यहाँले यही भिडियो हेरेर बुझिदिनुहुन्छ भन्ने मैले महसुस गरेको छु र यहाँले अघिल्लो भिडियोहरूमा पनि यही अनुसार मलाई साथ दिनुभएको छ र आगामी दिनहरूमा पनि मलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा छ। र मैले यो डिभाइन नेपाल युट्युब च्यानलमा चाहिँ क्रिकेट सम्बन्धी विविध जानकारीहरू यहाँहरूमा लिएर आइरहेको छु र मलाई भिडियो मन परेमा यहाँहरूले लाइक, सेयर अनि सब्सक्राइब गरेर साथ दिनु नै हुनेछ भन्ने पनि पूर्ण विश्वास छु र अहिलेसम्म साथ दिनुभएको छ र यो अबका दिनमा पनि दिनुहुन्छ भन्ने कुरामा मलाई कुनै दुविधा छैन। दर्शकबिन देख्न सक्नुहुन्छ है, म अर्को कोणबाट चाहिँ यहाँहरूलाई देखाइरहेको छु पश्चिम भागतर्फ कुन तरिकाले काम अघि बढिरहेको छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो तरिकाले काम अघि बढिरहेको छ। यो क्रिकेट ग्राउन्डलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउने लक्ष्य अनुरूप पहिलो चरणमा करिब 10,000 दर्शक क्षमताको पाराफिट निर्माण कार्य भइरहेको हो। दर्शकबिन, अहिले नेपाल सरकारले यसै आर्थिक वर्षको बजेटमा पनि 6 अर्ब बढीको बजेट खेलकुद क्षेत्रका लागि छुट्याएको छ भने त्यसमा करिब 1 अर्ब बजेट चाहिँ क्रिकेट क्षेत्रको भौतिक संरचना निर्माणको लागि चाहिँ छुट्याइएको भनेर यसपालिको बजेटमा नै घोषणा गरिएको छ। र हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षमा चाहिँ नेपालको क्रिकेट मात्र नभइकन नेपालको विविध खेलकुद क्षेत्रले चाहिँ ठुलो फड्को मार्नेछ, ठुलो सफलता हात पार्नेछ भौतिक संरचनाको सवालमा चाहिँ भन्ने हामी मूल्याङ्कन गर्न सक्छौँ दर्शकबिन। त्यसो त दर्शकबिन, नेपाल सरकारले छुट्याएको बजेटमध्ये टियु मैदानको लागि मात्रै करिब 40 करोड बजेट विनियोजन गरिएको छ, जुन बजेटले चाहिँ यो टियु क्रिकेट मैदानको भौतिक संरचनादेखि लिएर अन्य यावत पक्षहरूलाई चाहिँ सबलीकरण गर्नको लागि र यसलाई चाहिँ सुदृढीकरण गर्नको लागि यसलाई अन्तर्राष्ट्रिय स्तरको एउटा नमुना क्रिकेट स्टेडियम बनाउनको लागि चाहिँ ठुलो सहयोग गर्नेछ भन्ने हामी पूर्ण रूपमा विश्वस्त हुन सक्छौँ। काम त्यही अनुसार अघि बढ्न पर्यो, यो भइरहेको काम रोकिनु भएन र अहिले जुन रूपमा प्याराफिटको निर्माणको काम भइरहेको छ आगामी दिनमा पनि स्पेस रहेसम्म चाहिँ प्याराफिट बढाउने भन्ने नेपाल सरकारको योजना रहेको छ। त्यसमा पनि हामी विशेष ध्यान आकर्षण गराउन चाहन्छौँ कि सकेसम्म यो क्रिकेट मैदानमा चाहिँ धेरै दर्शकबिनहरूले बसेर हेर्न मिल्ने तरिकाले चाहिँ प्याराफिटहरू निर्माण गर्न सकियोस्। र फ्लड लाइटको काम पनि धमाधम भइरहेको छ। फ्लड लाइट चाहिँ अन्य क्रिकेट स्टेडियमहरूमा चारवटा फ्लड लाइट राख्ने भए तापनि टियु क्रिकेट मैदानमा चाहिँ अन्य क्रिकेट मैदानहरूमा लगभग 4वटा फ्लड लाइट राख्ने गरिएको भए तापनि क्रिकेट मैदानमा चाहिँ टियु क्रिकेट मैदानमा चाहिँ 6वटा फ्लड लाइट राख्ने तयारी भइरहेको छ।
जुन भनेको हाम्रो लागि एकदमै राम्रो कुरा हो र जहाँ रातिमा पनि हामी मजासँग बसेर ठुलो अन्तर्राष्ट्रिय खेलहरू खेलाउन सक्छौँ र दर्शक दीर्घहरूले पनि आनन्दका साथ रातिमा पनि क्रिकेटको मनोरञ्जन लिन सक्नुहुन्छ र हाम्रा खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्न सक्नुहुन्छ। आरामले, एकदमै आरामले बसेर एकदम खुसी साथ हाम्रा दर्शकबिनहरूले चाहिँ क्रिकेट खेलाडीहरूको मनोबल बढाउन सक्नुहुनेछ। दर्शकबिन, अहिले म यो टियु क्रिकेट ग्राउन्डको चाहिँ निर्माण भइरहेको पूर्वी भागमा रहेको छु र यो भिआइपी प्याराफिटमा चाहिँ यो तरिकाले काम चलिरहेको छ। लगभग आधाभन्दा बढी चाहिँ यहाँ ढलान पनि भइसकेको छ र केही भाग चाहिँ ढलान उक्काइ पनि सकिएको छ र केही भागमा चाहिँ ढलानको लागि तयारी अवस्थामा राखिएको छ। यहाँले देख्न सक्नुहुन्छ मजाले। यो चाहिँ पश्चिम भागको यो भिआइपी प्याराफिटतर्फको भाग हो। यो तरिकाले उठाइएको छ, जमिनबाट यो तरिकाले उठाइएको छ र माथिपट्टि चाहिँ यो तरिकाले स्लाइडली रूपमा चाहिँ यो तरिकाले ढलान गरिएको छ, देख्न सक्नुहुन्छ। यो यहाँको प्रोग्रेस चाहिँ प्रगति विवरण चाहिँ अहिले यस्तो रहेको छ। यहाँलाई भिआइपी प्याराफिटतर्फको पूर्वी भागतर्फको चाहिँ म अहिले यहाँ बसेर यहाँलाई देखाइरहेको छु है त। यहाँले हेर्न सक्नुहुन्छ। यहीँबाट मैले एकचोटि राउन्ड लिङ्क देखाउन चाहेँ, यहाँलाई सम्पूर्ण भाग देखाउन चाहेँ, दृश्य अवलोकन गराउन चाहेँ टियु क्रिकेट मैदानको। यहाँले देख्न सक्नुहुन्छ यो पश्चिम भाग हो, यो तरिकाले काम चलिरहेको छ भने म अहिले पूर्वी भागमा बसेर चाहिँ यहाँलाई देखाइरहेको छु है त। ल दर्शक पनि हेर्न सक्नुहुन्छ यहाँले चाहिँ यो चाहिँ भिआइपी प्याराफिटतर्फको भाग चाहिँ मैले यहाँलाई देखाइरहेको छु अहिले। यहाँले आवाज मेरो कस्तो सुन्नुभएको छ? बाहिरको यो जुन कामदारहरूको चाहिँ कामको आवाज आइरहेको छ, यसले गर्दा फेरि यहाँले मेरो आवाजलाई कुन रूपमा देख्नुभएको छ, जस्ट यही भिडियोलाई हेरेर चाहिँ यहाँले बुझ्नु होला है मैले के भन्न खोजिरहेको छु भन्ने कुरा। यो भिआइपी प्याराफिटतर्फको चाहिँ आधी आधी भाग चाहिँ ढलान भइसकेको छ भने आधा भाग चाहिँ बाँकी रहेको छ, तयारी अवस्थामा छ ढलानको लागि। यसमा चाहिँ भोलि बिहानसम्म ढलान गर्ने भन्ने कुरा छ। अहिले पश्चिमतर्फ ढलान भइरहेको छ भने भोलि बिहान चाहिँ यो पूर्वी भागमा आएर ढलान हुने कुरा चाहिँ मैले बुझेको छु यहाँबाट बुझ्दाखेरि। दर्शकबिन यहाँले देख्न सक्नुहुन्छ है त। दर्शकबिन मैले अहिले यहाँलाई देखाइरहेको छु यो चाहिँ फ्लड लाइटको लागि चाहिँ फाउन्टेन निर्माणको कार्य यहाँ यो तरिकाले अघि बढिरहेको छ। प्याराफिटसँगै हाम्रो चाहिँ फ्लड लाइटको कामको लागि पनि तीव्र रूपमा यहाँ काम अघि बढिरहेको छ। यहाँलाई मैले देखाएँ यो दृश्य। यो भिआइपी प्याराफिटको पछाडितर्फको भाग कुन तरिकाले उठाइएको छ भनेर मैले यहाँलाई देखाउने कोसिस गरिरहेको छु, तर आंशिक रूपमा चाहिँ अहिले माथि ढलान भइरहेको हुनाले गर्दा पछाडिपछि चाहिँ पोलिथिनले कभर गरिएको छ। यो चाहिँ ढलान नबिग्रियोस् भन्नको लागि चाहिँ यो तरिकाले बार लगाइएको छ है। दर्शक पनि यहाँले हेर्न सक्नुहुन्छ। सरकारले चाह्यो भनेदेखि के नहुँदो रहेछ क्या, 3 महिनामा यति ठुलो प्रगति भएको छ टियु क्रिकेट ग्राउन्ड निर्माणको लागि भनिसकेपछि सरकारले चाहिँ तदारुकताका साथ विकास निर्माणको कामलाई चाहिँ यस्ता प्रोजेक्टहरूलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्ने हो भनेदेखि के नहुने रहेछ, के कति टाइम लाग्ने रहेछ भन्ने कुरो चाहिँ यसबाट नै प्रष्ट हुन्छ क्या। एउटा काम गर्ने उत्साह र जाँगर हुनु पऱ्यो क्या। सरकारलाई चाहिँ देशमा पूर्वाधार निर्माण गर्नुपर्छ, आवश्यक ठाउँको लागि चाहिँ पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने एउटा मनोकाङ्क्षा हुने हो भनेदेखि, सोच हुने हो भनेदेखि विकास निर्माणको काम त हुँदो रहेछ नि त। यति ठुलो प्रोजेक्ट लगभग 3.5 महिनाको अन्तरालमा यति धेरै प्रगति भइसकेको छ भनेदेखि हामीले यस्तै अन्य प्रोजेक्टहरू पनि बनाउन सक्छौँ नि दर्शकबिन, सक्दैनौँ र? यहाँ हामी कहाँ चाहिँ राजनीतिक खिचातानीले गर्दाखेरि हरेक संस्थाहरूमा, सरकारी संस्थाहरूमा चाहिँ राजनीतिक खिचातानीले गर्दाखेरि चाहिँ हामी पछाडि परिरहेको छौँ। हाम्रो विकास निर्माणको काम चाहिँ अघि बढिरहेको छैन। जे होस्, क्रिकेट खेलाडीहरूको माया, साथ, सपोर्ट, लगातारको दबाब अनि नेपाली क्रिकेटले गरिरहेको प्रगतिको कारणले गर्दाखेरि नेपाल सरकार अहिले चाहिँ यो क्रिकेट ग्राउन्डलाई चाहिँ स्तरोन्नति गर्नको लागि चाहिँ तदारुकताका साथ लाग्यो। यसको लागि चाहिँ हामी नेपाल सरकारप्रति धन्यवाद त दिनैपर्छ। दर्शक पनि यहाँले हेर्न सक्नुहुन्छ विस्तृत रूपमा टियु क्रिकेट ग्राउन्डमा चाहिँ अहिले भौतिक संरचनाहरू चाहिँ यो तरिकाले निर्माण भइरहेको छ, यो तरिकाले अघि बढिरहेको छ। निकै ठुलो प्रगति भइसकेको छ। 3.5 महिनाको अवधिमा जुन तरिकाले प्रगति भइरहेको छ योले चाहिँ चाह्यो भनेदेखि गर्ने जाँगर निकाल्यो र नेपाल सरकारले चाहिँ एउटा तदारुकता देखायो भनेदेखि भौतिक संरचना निर्माणको लागि त धेरै टाइम नलाग्ने रहेछ भन्ने कुरा त यही टियु क्रिकेट ग्राउन्डले पनि एउटा उदाहरण प्रस्तुत गरेको छ। र आगामी दिनमा हामीले जनदबाब दिइरहनुपर्छ। यो क्रिकेट क्षेत्रको लागि मात्र नभइकन अन्य खेलकुदको लागि पनि यस्तै तरिकाले तदारुकताका साथ काम सम्पन्न गर्नको लागि चाहिँ हामीले नेपाल सरकारलाई दबाब दिन सक्नुपर्छ है दर्शकबिन। निरन्तर क्रिकेटले त जुन तरिकाले प्रगति गरेको छ त्यसको लागि त हामीले एकदम सल्युट गर्नैपर्छ हाम्रा खेलाडीहरूलाई। खेलाडीहरूको जुन मेहनत छ, समर्थकहरूको जुन साथ र माया छ नि, त्यसले गर्दाखेरि नै आज यो अवस्थामा पुगेको हो। टियु क्रिकेट ग्राउन्डले चाहिँ मुहार फेर्न लागेको दर्शकबिन। त्यसले गर्दाखेरि आगामी दिनमा पनि हामीले साथ सपोर्ट चाहिँ यही तरिकाले नै दिनुपर्छ हाम्रा खेलाडीहरूलाई र हाम्रो क्रिकेट सम्बन्धी सम्पूर्ण निकायहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ मैले समग्र वरिपरिको वातावरणहरू यहाँलाई देखाइरहेको छु। म एक कर्नरमा बसेर चाहिँ यहाँहरूलाई दृश्य अवलोकन गरिरहेको छु टियु क्रिकेट ग्राउन्डको। यहाँ हेर्न सक्नुहुन्छ।
यो पदाधिकारीहरू यो तरिकाले गइरहेका छन्, यहाँ काम गर्ने पदाधिकारीहरू। यो बाहिरी संरचनाहरू यो तरिकाले अघि बढिरहेको छ, सबै हेर्न सक्नुहुन्छ यहाँले है त। देख्न सक्नुहुन्छ यस्तो छ अहिलेको अवस्था, ताजा अवस्था। मैले अहिले बेलुकीको लगभग 5:30 र 6:30 को बिचमा चाहिँ यो 5:30 र 6 को बिचमा चाहिँ मैले यो भिडियो यहाँलाई देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुन्छ छिन छिनमा यहाँ परिवर्तन भइरहेको हुन्छन्। अहिले यो अवस्था छ, भोलि बिहान अर्कै रूप लिइसकेको हुन्छ, किनकि रातिमा पनि यहाँ धमाधम काम हुन्छ, त्यसले गर्दाखेरि हेर्न सक्नुहुन्छ यहाँले। ल हेर्नुहोस् दर्शकबिन, म भिडियो लिएर चाहिँ यो भिआइपी प्याराफिटतर्फ फेरि आएको छु। यहाँलाई चाहिँ जुन तरिकाले चाहिँ ढलान सम्पन्न भइसकेको छ त्यो ठाउँ यो तरिकाले अघि बढिरहेको छ। यहाँ काम गर्ने दाजुभाइहरूले चाहिँ यो तरिकाले काम गरिरहनु भएको छ। केही भागको चाहिँ ढलान सम्पन्न भइसकेको छ भने केही भागमा चाहिँ ढलानको लागि तयारी अवस्थामा राखिएको छ र लगभग भोलिसम्ममा यतापट्टिको ढलान तकरिबन तकरिबन पुरा भइसक्ने भनेर मैले जानकारी पाएको छु। ढलानको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो तरिकाले चाहिँ प्रोग्रेस भइरहेको छ अहिले। त्यतापट्टि चाहिँ उतापट्टिको भागमा चाहिँ ढलानको लागि तयारी रूपमा राखिएको छ, हेर्न सक्नुहुन्छ। मैले जुम गरेर देखाएको छु यहाँलाई। यहाँ चाहिँ अब भोलि लगभग ढलान हुने कार्यक्रम रहेको छ भने यो साइडमा चाहिँ लगभग ढलान भइसकेको छ र अब एक लगभग भोलिसम्ममा ढलान उक्काइन्छ पनि होला, यहाँ देख्न सक्नुहुन्छ यहाँले। यस्तो छ अहिलेको यहाँको अवस्था, ताजा अवस्था। अहिले बेलुकीको टाइममा चाहिँ मैले यहाँलाई प्रत्यक्ष जानकारी गराइरहेको छु र यहाँको ताजा अपडेट गराइरहेको छु। 10,000 दर्शक क्षमताको चाहिँ पाराफिट निर्माणको काम र फ्लड लाइट राख्ने काम चाहिँ यहाँ अहिले अघि बढिरहेको हो। नेपाल सरकारको अग्रसरतामा चाहिँ यहाँ काम सुरु भइरहेको छ।